नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। बझाङको मस्टामा जीप दुर्घटना, 9 जनाको मृत्यु, 6 जना घाइते। भारतबाट नेपाल आउने मालवाहक सवारी चेक जाँच नगर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई गृह मन्त्रालयको निर्देशन। भारतसँग सीमा जोडिएका 22वटा जिल्ला प्रशासन कार्यालयलाई भारतबाट नेपाल प्रवेश गर्ने गाडी जाँच नगर्न भन्दै गृह मन्त्रालयको परिपत्र। महोत्तरीको गौशाला नगरपालिका 9 भरतपुरमा एकै रात 5 घरमा चोरी। नगद, गरगहना, मोबाइल लगायतका सामग्री चोरी। थाइल्यान्डको झन्डै एक महिने पारिवारिक भ्रमण पूरा गरे पूर्व राजा ज्ञानेन्द्र शाह आज स्वदेश फिर्ता। समर्थकहरूद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 चुरियामाई मन्दिर नजिकै आज बिहान बस दुर्घटना, एकजनाको मृत्यु। सरकारले प्रदेश र स्थानीय तहमा 30% बजेट पनि विनियोजन नगरेकोमा नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आपत्ति। होटल हयात रिजेन्सीमा मजदुरको आन्दोलनका कारण विगत 5 दिनदेखि सेवा प्रभावित। सेवा सुविधा र सम्मानपूर्वक काम गर्ने वातावरणको माग। मजदुरको मागका सम्बन्धमा व्यवस्थापनसँग वार्ता भए पनि निष्कर्षमा पुग्न सकेन। आन्दोलनका कारण होटलका पाहुनालाई अन्यत्र सारियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले राष्ट्रिय सभामा दर्ता गराएको गुठी सम्बन्धी विधेयक फिर्ता लिन माग गर्दै विरोध प्रदर्शन गर्ने। असार 5 गते दिनको 2 बजे सुन्धारादेखि न्यू रोड इन्द्रचोक असन हुँदै रत्न पार्कसम्म विरोध जुलुस र सभा गर्ने। महानगरीय प्रहरी वृत्त बानेश्वरद्वारा समुदायसँग सहकार्य गरी 74वटा सीसी क्यामेरा जडान। समुदायबाट 37,35,000 रुपैयाँ सङ्कलन गरेर सीसी क्यामेरा जडान गरियो। अव्यवस्थित सहरीकरणका कारण उपत्यकाका अधिकांश ढुङ्गेधारा सुक्दै। ढुङ्गेधाराकै भरमा पानीको खाँचो टार्दै आएका उपत्यकावासी चरम समस्यामा। बागलुङका अक्करे भिरहरूमा भिर माहुरीको मह निकाल्ने क्रम सुरु। मह काट्नेहरूलाई उपकरण र तालिम दिने तयारी। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षाफल असार दोस्रो साताभित्र सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। उत्तर पुस्तिका परीक्षण सम्पन्न, नम्बर इन्ट्री गर्ने काम जारी। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सबैजसो भातृ संगठन अस्तव्यस्त, महाधिवेशन गराउन नेतृत्व नै उदासीन। डडेलधुराको अमरगढी किल्ला जीर्ण, किल्लामा रहेका पुराना हात हतियार पनि हराए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा गुठी विधेयक विरुद्धको आन्दोलनमा समर्थन जनाउँदै विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग। गुठी विधेयक फिर्ता नलिए गम्भीर परिस्थिति सृजना हुने नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको चेतावनी। राष्ट्रिय जनता पार्टी राजपा नेपालले संविधानको कार्यान्वयन र संसदको मर्यादा कायम राख्नेतर्फ गम्भीर भूमिका निर्वाह गर्न सभामुखको ध्यानाकर्षण। नेकपाका सांसद खगराज अधिकारीले संसदमा होली वाइनलाई लिएर प्रश्न गरे। होली वाइन सबभन्दा पहिले कसले चाख्यो प्रश्न हुनुपर्ने उनको भनाई। नेपाली कंग्रेसका सांसदहरूद्वारा बजेट कार्यान्वयनका लागि भन्दा पनि कार्यकर्ता पोस्ने किसिमले आएको भन्दै खर्च कटौतीको प्रस्ताव। सरकारले ल्याएको भूमि सम्बन्धी विधेयक सुकुम्बासी समस्या समाधान नगर्ने विज्ञहरूको दाबी। हिमाल पहाड र तराईको उर्वरायुक्त जमिन बाँझो बस्न नदिने नीति सरकारले लिनुपर्ने विज्ञहरूको सुझाव। पार्टीमा कुनै वैचारिक समस्या नरहेको सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। युग सुहाउने गरी पार्टीको सिद्धान्तलाई परिमार्जन र विकसित गर्दै लैजाने स्पष्ट। डेङ्गु परीक्षणमा प्रयोग हुने टेस्ट किटमा बढी मूल्य लिएको पाइएमा कालोबजारी कसुरमा कारवाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चेतावनी। अस्पताल लगायत मेडिकल कलेजहरूले 400 रुपैयाँ पर्ने परीक्षण टेस्ट किटलाई 1800 देखि 2400 सम्म लिने गरेको गुनासो।
घर निर्माणको सूचीमा नाम छुटेपछि हावाहुरी प्रभावित पीडित महिलाहरू बाराको फेटा गाउँपालिका कार्यालयमा तालाबन्दी गर्न पुग्दा सोमबार झडप। सरकारले घर बनाइदिने सूचीमा नाम नपरेपछि फेटा गाउँपालिका 1 भरबलियाका हावाहुरी पीडित आक्रोशित। सरकारले उपचारको सहज वातावरण बनाउनुको सट्टा आतंकित बनाएको सुकेधारा बम विस्फोटमा परेका घाइतेका आफन्तको गुनासो। केन्द्रकै सिको गर्दै सातै प्रदेशद्वारा सांसदले खर्च गर्न पाउने गरी बजेट विनियोजन। विकास बजेटको 9% रकम सांसदलाई। मगर समुदायको भूमे पर्व रुकुममा अन्य समुदायका मानिसहरूले पनि मनाए। असार 1 गते मनाइने यो पर्व अन्तर्गतको भूमे नाचमा अन्य समुदायका मानिसहरू पनि सहभागी। गुठी विधेयकलाई लिएर सत्तारूढ दल नेकपाका नेता दुई पक्षमा विभाजित। विधेयक तत्काल स्थगन गर्ने कि अघि बढाउने भन्नेमा विवाद। शिक्षक र विद्यार्थी यार्सा गुम्बा सङ्कलनका लागि पाटन गएपछि दार्चुलाका विद्यालयहरू एक महिनाका लागि बन्द। चर्को घामसँगै एक्कासी बढेको गर्मीले पर्सा बाराको जनजीवन प्रभावित। जिउ चिलाउने र लु लागेर मान्छे बेहोस हुने डरले घर बाहिर निस्कन छाडे। सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरूमा सेवाग्राहीको उपस्थिति घट्दो। वृद्ध वृद्धा, मजदुर तथा बालबालिकाहरू समेत बढ्दो गर्मीबाट प्रभावित। गर्मीयाम सुरु भएदेखि नै नारायणी अस्पताल वीरगञ्जमा झाडापखाला, ज्वरो, सर्पदंश लगायतका बिरामीहरूको संख्यामा वृद्धि। वीरगञ्ज महानगरपालिका अन्तर्गतका सम्पूर्ण विद्यालयहरू एक साताका लागि बन्द। छैठौं रम्फम उदयपुर गोल्ड कपको दोस्रो दिनको खेलमा उदयपुर 11ले झापा 11लाई 0को विरुद्ध 1 गोल गर्दै जित हात पार्न सफल। जनमुखी सेवा दिनका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्माको आग्रह। छत्रदेव गाउँपालिकाद्वारा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र बजेट तर्जुमाको बारेमा पूर्व जनप्रतिनिधिहरू तथा सरकारवालाहरूसँग राय सुझाव माग। बर्दघाट सुस्ता पश्चिम नवलपरासीको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र वडा नम्बर 7 का विद्यालय अत्याधिक गर्मीका कारणले 3 दिनका लागि बन्द। सोमबार सुन प्रति तोला 63,100 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 720 रुपैयाँमा किनबेच। सुपुर्दगी सम्बन्धी विवादास्पद विधेयकको विरोधमा हङकङमा आइतबार भएको प्रदर्शनमा झण्डै 20 लाख मानिस सहभागी। भारतको बिहारमा गर्मीले गर्दा ज्यान जानेको संख्या बढ्यो। लु लागेर बिहारमा 143 भन्दा बढीको ज्यान गएको स्थानीय प्रशासनद्वारा जानकारी। भारतको दक्षिणी राज्य तमिलनाडुमा पानीको सङ्कट बढ्दै चेन्नई सहरका कैयौं क्षेत्रमा पानीको विषयमा झडप। पानी लिन 8 किलोमिटर टाढासम्म जानुपर्ने बाध्यता। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुकी पत्नीद्वारा सरकारी रकमको दुरुपयोग गरेको स्वीकार। $99,300 खर्च गरेको आरोप। संयुक्त राष्ट्रसङ्घको समर्थन प्राप्त लिबियाली प्रधानमन्त्री फायेज सेराजद्वारा निर्वाचनको प्रस्ताव। पब्जी मोबाइल गेम विश्वको सबैभन्दा धेरै पैसा कमाउने अनलाइन गेम बन्यो। 40 करोड भन्दा बढी पटक गेम डाउनलोड। एएफसी कप फुटबलमा सहभागिता जनाउन लिग च्याम्पियन मनाङ मर्स्याङदी क्लब सोमबार ढाका प्रस्थान। मनाङले बुधबार बङ्गबन्धु स्टेडियममा ढाका अबहानी लिमिटेडसँग प्रतिस्पर्धा गर्ने। कोपा अमेरिकामा कतार र पाराग्वे 2-2 गोलको बराबरीमा 1-1 अङ्कसहित संयुक्त दोस्रो स्थानमा। कोपा अमेरिकामा युरुग्वेद्वारा इक्वेडर 4-0 गोल अन्तरले पराजित। जितसँगै युरुग्वेले समूह सीमा 3 अङ्क जोड्यो। चेल्सीका प्रशिक्षक माउरिजियो सारी युभेन्टस गए। युभेन्टससँग 3 वर्षको सम्झौता। विश्वकप क्रिकेट प्रतियोगितामा भारतको लगातार तेस्रो जित। जितसँगै भारत 4 खेलमा 3मा जितका साथ 7 अङ्क जोड्न सफल। अमेरिका र स्विडेन महिला विश्वकप फुटबलको अन्तिम 16मा। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।